बाइबलले हामीलाई चेतावनी दिन्छ कि झूटा शिक्षकहरू केवल कलीसिया बाहिरबाट मात्र आउने छैनन्, उनीहरू कलीसियाभित्रबाट पनि उठ्नेछन्। झूटा अगमवक्ता र धोकेबाज शिक्षाहरू विश्वासीहरूमाझ देखा पर्नेछन्, प्राय बाइबलीय, आत्मिक र विश्वसनीय भाषामा। झूटा शिक्षकहरू प्राय स्पष्ट देखिँदैनन्। उनीहरू धेरैजसो शिक्षित, सफल, प्रभावशाली र आकर्षक देखिन्छन्। यही कुरा उनीहरूलाई अझ खतरनाक बनाउँछ। म एकपटक नेपालमा एउटा पानीको फिल्टर देखेको थिएँ, जुन आधुनिक र प्रभावकारी देखिन्थ्यो, तर नजिकबाट हेर्दा त्यसभित्र कुनै फिल्टर नै थिएन। त्यो सफा देखिन्थ्यो, तर फोहोर पानी दिथ्यो। झूटा शिक्षा पनि त्यस्तै हुन्छ। बाहिरबाट परिष्कृत देखिए पनि भित्रबाट आत्मिक रूपमा विषालु हुन सक्छ। ख्रीष्टियनहरूले नाम, पदवी वा अधिकारमा भर पर्न सक्दैनन्। सत्य जाँच्न हामीलाई बाइबल प्रयोग गर्न आज्ञा दिइएको छ। अन्तिम दिनहरूमा विवेक वैकल्पिक होइन।